अधिवक्ता दिनेश त्रिपाठी केही साता अगाडि उनी काठमाडौँ जिल्ला अदालत वकालत गर्न गएका थिए। सोही दिन दिनेश त्रिपाठीमाथि हातपात गरेको थियो। काठमाडौँ जिल्ला अदालत अगाडि नै दिनेश त्रिपाठीलाई कुटपिट गर्ने व्यक्तिहरूलाई दिनेश त्रिपाठीले मुद्दा दायर गरे। दिनेश त्रिपाठीलाई कतिजनालाई मुद्दा गरे त? आउनुहोस् यो विषय पनि बुझौँ। दिनेश त्रिपाठीले ज्यान मार्ने कसुरमा 3 जनालाई मुद्दा दायर गरे। एकजना राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभामुख हुम्लाका रहेछन्। जब मुद्दाको फैसला हुन्छ, अदालतले तिनैजनालाई 1 लाख धरौटी मागेर रिहाई गर्ने आदेश दियो। तर 3 जना मध्ये 2 जनाले धरौटी बुझाए, तर एकजना भने पैसा तिर्न नसकेर उनी जेल जान पर्यो। सामान्य प्रवृत्तिको मुद्दा चलाउनु पर्ने हो, तर ठुलै प्रवृत्तिको मुद्दा चलाउँदा महानन्द जैसी जेल जानु पर्यो। एमालेका नेता महेश बस्नेतले समाजिक सञ्जालमा स्ट्याटस लेख्दै यस्तो भनेका छन्। रवि लामिछाने 2 करोड 59 लाख धरौटी तिरेर रिहाई हुँदा दिनेश त्रिपाठीलाई कुटपिट गर्ने 3 जना मध्ये उनकै पार्टीका हुम्ला जिल्ला उपसभापति महानन्द जैसी 1 लाख तिर्न नसक्दा कारागार चलान भएछन्। नेता र कार्यकर्तामा विभेद किन? प्रभु बैंक कता गएछ? चितवनका लाल पूर्जा नौटङ्कीवाला कता गएछन् भन्दै फेसबुक सामाजिक सञ्जालमा उनले स्ट्याटस लेखेका छन्। केही समय अगाडि दिनेश त्रिपाठी कुटिएका थिए। त्यही बेला राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विज्ञप्ति निकालेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै कार्यकर्ता र नेता भए हामी कारवाही गर्छौँ भनेका थिए। तर अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टीले किन कारवाही गरेन त? उनी रास्वपाकै रहेछन् भन्ने महेश बस्नेतले भनेका छन्। आखिर तथ्य सत्य नहुन्जेलसम्म हामी यसलाई यकिन गर्न सक्दैनौँ।